हेलो एभ्रिवान, नमस्कार सबैजनालाई।
के दियो
Welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म र मम्मी फेरि मकै खन्नु जाँदैछौँ। भाइ र बुनु चाहिँ स्कुल गइसक्यो। आज चाहिँ एकदम घाम पनि लागिरहेछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला।
तेरो पछाडि?
यहाँ मम्मी हुनुहुन्छ, नमस्कार गर्नु।
ए नमस्कार, नमस्ते। अब मकै खन्नु जानु लागेको अब योसँग खोइ त कहाँ कहाँ देखेन त अनि।
म यहाँ छु।
अनि मकै खन्नु ए बारीमा मकै खन्नु जानु आँटेको।
अब चाहिँ हिँड्यौँ हामी।
अनि राम्रो छ र
आउने मम्मी जाउँ, लाउनु
हिँड्नु लागेको पनि हिँडेपछि मकै खन्नु बारी।
डोका पनि नानु कोदालो म बोक्नु यता पनि जाउँ है। हाम्रो सुँगुर छ यहाँ, मुना मुना सुत्दो रहेछ सुँगुर त पर आइज आइज। हाम्रो चाहिँ गाई पनि हिजो भागेर झरो लेकबाट। यहाँ छ हाम्रो गाईहरू। लेकमा बस्नु मानेन रहेछ, यहाँ बसिरहेछ। पानी दिनुपर्छ मम्मी, एकछिनमा दिउँ होला है। अब त हाम्रो पनि मकै सकिनु लाग्यो खनेर। आज त सकिन्छ कि थोरै बाँकी छ। यहाँबाट खन्छौँ अब मकै। तसुरे छिट्टै तुरे, कहिले सकिँदैन झार पलाएर। कोदालो त खतरा लाग्दैछ त मेरो त। हौ त देखाउनु
कहाँदेखि?
त्यतादेखि।
यहाँदेखि यहाँदेखि त्यता लैजाउँ।
यहाँ चाहिँ गान्डु ढिलो रहेछ, ढिलो सकिन्छ होला। गाउँघरैमा काम एउटै दोहोरिरहेको छ।
यो माथि नै पुगिसकेछ।
कहाँ माथि
यो
गान्टे रहेछ। त्यसो गान्टे हो यो, गान्टेले नै
रत्नौलो त्यो राखिदे।
एकछिन खेट्नु न।
त्यो पनि त आउँछ। अरे बो खलो खलो त।
यसलाई के भन्छ मम्मी? गान्टे नत्राउलो भन्छ यसलाई। यो धेरै झाङ्ग्यो भने चाहिँ मकै गोड्नु अप्ठ्यारो हुन्छ। के के हुन्छ मम्मी मकै गोड्नु?
सबै निकाल्नुपर्छ त्यो देखेको जति सबै। होइन, मैले भन्नु खोजेको चाहिँ त्यहाँनिर पनि भित्रको बाहिर खिच्ने मान्छेको आवाज चाहिँ निस्किन्छ त भनेको
ए निक्लिँदैन, बोलेको मात्र सुनिन्छ नि मम्मी। मैले भन्नु खोजेको त्यसो हो मम्मी। के हो?
हो। त्यसो के गरे यता।
आज त मेरो कोदालो लाग्दैछ हो, धोएर राखेको। आलुको फुल फुलेछ आलु। भर्खर यति खन्दैछौँ हामी चाहिँ। यहाँ हाम्रो गान्टे एक डोका भइसक्यो, मम्मीले खन्नुहुँदैछ।
यता फर्केर खन्नु न मम्मी,
यो पाउडरहरू त सबै निकाल्नुपर्छ नि।
डोकामा कामास्त्री फ्याँक्नुभयो। राम्ररी देखिनुहुन्छ त नि। म मासतिर नफ्याँक्नु है गान्ठे। मकै बाँकी भएछु। धनियाँ जस्तो छ त मम्मी यहाँ। के हो नि?
होइन, यो त खै
अहिले चाहिँ हामीले यहाँ ल्याइसक्यौँ। खन्दै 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 यताबाट ल्याएको घाँस यहाँ एकबारी काटेँ मैले चाहिँ। अब यो म गाईलाई लगेर दिन्छु। भोकै सक्ला। म घाँस लगेको है, माथि गाईलाई दिइरहेको छु। गाईको खाजा मैले बोकेको चाहिँ। लेकबाट भागी आयो। अन्त घाँस खानु पाउँछ मजाले। हेर्छ होला यिनीहरूले घाँस खाएर। मालिक है। यस्तो हुन्छ गाईको कनाइ मागेको हो। टिके टिकी टिकी छ यसको त, टिकी यसको त छैन, यसको मात्र छ टिका चाहिँ। खाउलु मजाले। अब म जान्छु। यो डोका पनि लानुपर्छ, फेरि ल्याउनुपर्छ घाँस। घाँस फलाएर कुखुराहरू चाहिँ तलै खेल्दो रहेछ। के काम गर्दैछौ तिमीहरू पनि यहाँ? काम गर्दैछ भालेर पोथी त। मम्मी म पनि खन्छु अब त। काट्नु नि मम्मी घाँस।
ए
मम्मीको कोदाली, यो मेरो कोदाली हो। मम्मीले खन्नुभयो कि अहिले?
कुन चाहिँ खन्नु?
त्यस्तो हुन्छ मम्मीहरूको चाम्लिङ भाषा।
हाम्रो भाषा कहाँ अर्कै हुन्छ नि त, अर्को त मलाई त त्यति आउँदैन।
म घाँस काट्दैछु भन्नु त।
के भन्छ भाषामा?
लु आउँदैन नि गर्दैन र त नखिच्ने भन्छ त मात्रै नखिचै भनेको त नखिच भन्नु त
मलाई त आउँछ त नि हाम्रो भाषा। मम्मी अन्तरी बहिनी होइन? मम्मी अन्तरी बहिनी होइन?
होइन के अरे? अँ
अन्तरी अन्तरी भन्ने, अन्तरी भन्नु भने मम्मीलाई चिन्नुहुन्छ। हाम्रो मम्मी चाहिँ अन्तरी बहिनी हो मावलाको। अनि कता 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 हुनुहुन्छ सब म त चिन्दिनँ मम्मीको उता। अहिले चाहिँ हामीले यो कल पनि खनेर सक्यौँ, घर निक्लिनु लागेको अब भयो मम्मी। ऊ गान्टे गान्टे पुरा ठुलो कल रहेछ यो त, गले जस्तो भयो।
अब मेरो त कुखुरा पनि चर्दैछ हेर्नु,
कुखुराहरू पनि यहाँ आएर चर्दैछ। हेलो हेलो, कहाँ गएको?
गएको गएको कुखुरा हिँड कर अब
यताबाट जाउँ न मम्मी। यहाँ छ हाम्रो घाँसहरू, यहाँ छ फोहोर,
यस्तो मेरो पर उभिएर
फ्याँकिदिनु पऱ्यो यता। यहाँनिर यसलाई लगेर जानुपर्छ। मम्मी कहाँ जानुभयो? बुढी मान्छे त देखिँदैछ मम्मी त।
म नै
बुढी मान्छे नभए त चारजनाको आमा।
के अरे? ए उति त्यो देख्दैछु हिँड्दैछ है।
मलाई देख्नु पर्छ नि। लुगा धुनुपर्ने छ के बनाएको नि त्यो पत्थर उठाउन। आमा यतिले छ त सक्छ नि खोज्दै छ। के को
ऊ त्यसको सतुवाको
सत्ता
यसो यसो आएछ हाम्रो उसले सन्जुले बोकेको
सन्जयले लिएको भन्नु न,
सन्जुले लिएर बोकेको। खै त ओहो कस्तो
राम्रो देखियो।
बक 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 भिडियो देख्यो।
हात धुँदैछ। नयाँ गम्बुट सुनको गम लाउनु नि, सुनको गम्बुट रहेछ।
के को गम्बुट? जङ्गलको त्यो जङ्गलको गम्बुट। कुन चाहिँ? मेरो।
मम्मीले यता हात खुट्टा धुनु हुँदैछ। मैले रोपेको फुल यत्तिको फुलेको छ। यतातिर पनि रोपेको छु माथि, तर यहाँ त फोहोरै फोहोर लुगाइ लुगा सफा नगरेछ। मैले चाहिँ हात मुख खुट्टाहरू पनि सबै धोइसकेँ। आजको लागि चाहिँ भिडियो यति नै यहीँ टुङ्गिएको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ यति नै।